हेलो साथीहरू, welcome back to my new video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हाम्रो कोदो रोप्ने खेताला छ हाम्रो घरमा चाहिँ। हाम्रो घरमा आज कोदो रोप्ने खेताला चाहिँ चार पाँचजना छ, तर आज दिन घाम पनि लागेको छैन, बादल हल्का लागिरह, पानी नपरोस् भनिरहेको थियो, त्यही हो। अनि यहाँ चाहिँ मेरो तरकारी पाक्दैछ आज खेतालाको लागि। दिउँसो फेरि नानीलाई भुलाउँदा यताउता फेरि खेतालासँग एकछिन जानु पऱ्यो नि त, नभ्याउने भएर अहिले खाजा बनाएर राखिदिन लगाएको। साथीहरू, हजुरहरूतिर कोदो रोपेर भ्याए भ्याएन? हाम्रो मानुङतिर त अस्ति नै रोपेर भ्याइसक्यो भन्नुभएको थियो मम्मीहरूको। हाम्रो चाहिँ बल्ल आज सुरु हुँदैछ। म चाहिँ खानासाना खाएर भ्याएँ, अब खाएर भ्याएर बारीमा जानको लागि निस्किँदैछु। 11 बजेबाट हो खेताला सुरु, तर हामी चाहिँ अलि चाँडै जाने, रोप्दै गरौँ भनेर चाँडै जानु लाग्यो, त्यही भएर रेडी भइसकेँ। म र मम्मी चाहिँ पहिल्यै गएर अलिअलि रोप्न पऱ्यो, किनकि म अहिले 2 बजीतिर त आउनु पऱ्यो नि त। फेरि आएर कुडो खुवाउन पऱ्यो भैँसीलाई, बाख्रालाई, अनि फेरि प्रिन्सुलाई खाना खिलाउन पऱ्यो, दुध खिलाउनु पऱ्यो, अनि फेरि 3 बजिहाल्छ एकछिनमै, 1 घन्टामा यताउता सबै कुरा भ्याउनु पऱ्यो। फेरि खेतालाहरू खाजा खाने बेला हुन्छ, फेरि सबै खाजा टक्राइदिनु पऱ्यो। त्यही भएर हामी चाहिँ अलिक चाँडै जाँदैछौँ साथी। म चाहिँ भ्याइसकेँ रेडी भएर, अब म जान लाग्यो है साथीहरू। हल्का अलिअलि कपाल कोरेको के, कपाल कोरेको के। अब बिउ सिउ बोकेर जानु पऱ्यो बारीमा छट्ट लाएर। यस्तै त हो साथीहरू, गाउँघरमा कहिलेकाहीँ काम गर्नुपर्छ अलिअलि। मेरो प्रिन्सी छोरी चाहिँ आफ्नो जिजु बाजेसँग, बुढो बाजेसँग बस्नुहुन्छ कि, 90-92 वर्षको, उहाँ बाजेले खेलाउँदै बस्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ कोदो बारीमा जान लाग्यो, अब भ्याइसक्यौँ। म र मम्मी चाहिँ अब रेडी भइसक्यो नि त। अनि मेरो प्रिन्सी छोरी चाहिँ यहाँ छिन् बाजेसँग। हामी चाहिँ जानु लागेको। यहाँ चाहिँ सर्ट आन्टीहरूको हिजो रोपिसक्नु रहेछ है। ए, बिउ त टन्नै रहेछ त आन्टीहरूको नि अझै।
रोप्दै जाऊँ।
हामी चाहिँ चट्ट लगाएर बिउ बोकेर जाँदैछौँ। बारी चाहिँ टक्क लगाएर यसरी हाम्रो ट्र्याक्टरले जोतेर भ्याइसक्यो। भर्खर 10:30 हुन लाग्यो, ए, भर्खर 10 बजे है। अलिअलि सम्झाउन पर्छ। यतानिर मजाले घाँस काटेछ त, कसले काटेछ फेरि? ल पक्क पारेर। दिन यस्तो छ साथीहरू हाम्रो गाउँतिर। फर्स्ट रोप्ने चाहिँ अब यो तल्लोको ठुलो गरा। मम्मीले र मैले चाहिँ यो सुर्का रोपेर भ्यायौँ। खेतालाहरू चाहिँ यता जानुभयो। हाम्रो बारी यही हो साथीहरू, ठुलो गरा भनेको यही हो हाम्रो सबभन्दा, नत्र सानो सानो हो। ए, अरू बिउ नि लाने हो र मम्मी?
यो त साह्रो झ्याउ छ।
अरू बिउ नि लाने हो त? हाम्रो परिवारहरू चाहिँ खेताला हो कि यहाँ फेरि।
निकाल न, के अरे,
बाफ्रे। यतिकै पानी बस्यो भने त फेरि कोर्न, ए, रोप्न त मिल्छ है आन्टी? तर आइरह अलिअलि। अनि उता छ दादाहरू, प्रिन्सुहरू।
हेलो। म चाहिँ आउँदै आउँदैन, म त। मेरो एउटा दबाई थियो, लाउनु।
बिजोग भयो पानी परेर।
हाम्रो कोदो रोप्ने खेताला पानी परेर एकछिन यहाँ रेस्ट गरेको। प्रिन्सु हाई। साथीहरू, पानी परेर यस्तो भयो, बिजोग भयो गाइस। यहाँ हाम्रो कोदो रोप्ने बिउ खै त ढाका रे। ओ my God, पानी त यस्तो भयो। पानी आएर बिजोग भयो साथीहरू।
हो भगवान्, चप्पल खोला है, चप्पल।
ल हेर्नुहोस् त साथीहरू,
चप्पल खोला है, चप्पल।
बाफ्रे बाफ, बिजोग भयो आज। पानीको ताल परेर कुन कुनमा झन्। यता हाम्रो पै बजेहरू कस्तो भइरह बजे आजको मेला?
ठिकै ठिकै भइरहेछ। दिउँसो घामले पोलेको थियो, अहिले पानीले गाह्रो भइरह।
ओहो मोपेल ए ओ ल हेर्नु साथीहरू, आज हाम्रो रोपाइ खेत रोपाइ जस्तै भइरह। उताबाट आउने हो। ओहो, पानी परेर के बिजोग भयो यस्तो साथीहरू। हाम्रो मम्मीहरू यता छेउतिर बस्नुभयो, हामी चाहिँ यहाँबाट सुरु गर्नु लाग्यो। यस्तो भइरह आजको बिजोग।
पानी पऱ्यो,
पानी परेर ट्र्याक्टर आएन, अब यो चाहिँ खन्नु पर्यो। अनि यता चाहिँ मेरो ससुरा बाबा, म र मम्मी भएर पै बजी भएर खन्नु पर्यो साथीहरू। यस्तो भइरह माटो।
भयो दाउ, तिमी बनाऊ। कहाँ खिच्ने? खिची हौ।
भन्नु न, सिजनको मेला यस्तो भयो भनेर भन्नु न।
दा।
सिजनको मेला यस्तो भयो भन्नु। बल्ल भ्याउनलाई अब फेरिको भात तिन पकाउनु पऱ्यो फेरि यस बेला है। बडो बिजोग भयो यार आज त साथीहरू। बिचरा मेरो छोरी आत्तिएर बसिरहेको रहेछ। 6:30 भयो बल्ल भ्याइयो। अब चाहिँ खानापिना बनाउन लागेको साथीहरू, भर्खर भ्याएर आयौँ। मेरो नानी चाहिँ झगडा गरेको गरेको थिएँ। भात तिहुन पकाउँदैछु। 7 बजिसक्यो आज त, यस बेला ढिलो भयो। फेरि के गर्ने अब, भात तिहुन पकाउनै पर्यो। पानी परेर यहाँमा ट्र्याक्टर नचलाएर खन्न परेर बिजोग भयो आज, ढाड दुखियो। छोरो कस्तो देखेको मेरो पिन्टुलाई। नानीको भात पाकिसक्यो, अब ठोटो मारिसक्यो भात। त्यसपछि हाम्रो तरकारी पाकिसक्यो भने बल्ल खाने। आज त सायद 8 बज्छ होला खानालाई। पिन्छु अब तातो। मम्मीलाई कति मिस गर्यो मेरो छोरीले। भात खानु पर्यो अब बल्ल पाक्नलाई। कस्तो ढिलो भयो आज, थकाइ पनि त्यस्तै लागिरहेको साथीहरू, के गर्नु। त्यही हो आजको तरकारी हाम्रो।
खानापिना खाएर नि बल्ल भ्याइयो साथीहरू। बाफ्रे, यस्तो च्याउ आज त। खाना पनि मिठो भयो आज, थकाइसकाइ लागेर। आज त ढिलो भयो खानापिना पनि, 8:30 9 बज्न लागिसक्यो बिचरा। मेरो छोरी कति ज्ञानी भएर बसेछ कि बिचरा, दिनैभरि बुढो बाजेसँग सुत्दै खेल्दै उठ्दै। है छोरी, कति ज्ञानी छ मेरो प्रिन्सु छोरी। प्रिन्सु जति थकाइ लागे पनि, जति नै दुःख पीडा भए पनि कि, तर प्रिन्सुलाई देखेपछि सबै कुरा भुलिन्छ कि, दुःख अनि यो के भन्छ थकानहरू मेटाउने चाहिँ सबै यो मेरो मेडिसिन चाहिँ मेरो प्रिन्सु छोरी हो कि। उसलाई देखेपछि सबै कुरा भुल्छु कि म, किनकि मेरो खेल्ने साथी पनि प्रिन्सु, मसँग कुरा नगरे पनि यस कुरा सुनिदिने मेरो साथी प्रिन्सु। अहिले दिउँसोदेखिबाट पानी परेको, अहिलेसम्म पानी परिरहेको साथीहरू, के भन्ने, हाम्रो यता गाउँतिर रमितै पानी परिरहेको, झरी हालिरहेको। भोलिको दिन कस्तो हुन्छ? अब आधा एउटा सुर्को बाँकी छ, अनि भोलि फेरि त्यो नि खनेर रोप्नु छ, अनि बल्ल आनन्द हुन्छ, कोदो रोप्नु सकिन्छ। अनि आजको लागि चाहिँ भिडियो यति नै। छोरो, यहाँ आउनुहोस् त, बाई भनिदियो, बाई। अब मेरो प्रिन्सेस छोरीको नि कपडा चेन्ज गरिदिनु पऱ्यो। ल हेर्नुहोस्, आफै सुरुवाल लाउन ला। त्यसरी हो लगाउने? ओ ल हेर्नुहोस् है त, मेरो छोरीले सुरुवाल लगाउन लागिरह। मान्छे सानो भन्ने मात्रै हो, सबै कुरा गर्नु आउँछ मेरो छोरा। मेरो साथी। नाना।
अनि आजको भिडियो चाहिँ यति नै। बाई साथीहरू।